आगोले त बौद्ध मार्गीहरूलाई मात्र पोल्ने होइन।
पोल्दैन। हजुर हजुर।
भगवान बुद्धको धर्म भनेको नै प्राकृतिक धर्म हो, जसले दुःख चाहनुहुन्न, जसले सुख चाहन्छन् उहाँहरूले अपनाउने हो यो चार आर्य सत्य भनेको। अर्काले दुःख अर्काले दिएको न भनेर दिएको होइन, आफ्नै कर्मको कारणले गर्दा, आफ्नै पहिलेको कुकर्मको कारणले गर्दा दुःख आइपरेको, त्यो दुःखलाई चाहिँ स्वीकारेर अनि हामीले चाहिँ के हो अब प्रगति गर्ने तर्फतिर अथवा राम्रो मार्गमा लाग्ने तर्फतिर चाहिँ लाग्नुपर्छ। मनको हिसाबले हामीले जज गर्न सकिँदैनौँ को के हो, इभन सानो प्राणी एउटा पनि किन नहोस्, न बोधिसत्वको रूप हो कि है। अनि जस हामीले अब जज गर्ने भनेको नि बाहिरको रूप हेरेर, बाहिरको बानी व्यवहार हेरेर जज गर्ने हो। त्यही पनि सकेसम्म त्यसमा पनि हामीले जज नगरेकै राम्रो हो।
नमस्ते, एनबी टकमा स्वागत गर्छु। म सुरज खड्का। एनबी टकमा हामीले बौद्ध धर्म र दर्शनमा आधारित रहेर विभिन्न विषयहरूमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ खेम्पो लोडो पाल्देन अर्थात् राजेश कर्माचार्य। आज उहाँसँग हामी चार आर्य सत्यको बारेमा कुराकानी गर्नेछौँ। चार आर्य सत्य किन महत्त्वपूर्ण छ, बौद्ध मार्गमा प्रवेश गर्नका लागि यी चार आर्य सत्यले कस्तो भूमिकाहरू खेल्छन्, बौद्ध जीवनका लागि किन यी चार आर्य सत्यहरू महत्त्वपूर्ण छन्, आज हामी यही विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछौँ। खेम्पोलाई स्वागत छ।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। हजुर धन्यवाद।
सन्चै हुनुहुन्छ खेम्पो?
हजुर सन्चै छु।
यो एकदमै आम सर्वसाधारण मानिसले पनि बुझ्ने गरी भन्दाखेरि जसलाई अब बौद्ध ज्ञान अलिअलि छ, बौद्ध धर्मको बारेमा अलिअलि बुझेको छ, उसको लागि त यो एकदमै नयाँ कुरा भएन।
हजुर
जसले बौद्ध धर्म भनेर नाम मात्रै सुनेको छ अनि बौद्ध नेपालमा जन्मिएको भनेर सुनेको छ, लुम्बिनीमा जन्मिएको भनेर, र उसलाई अरू त्यहाँभित्रको दर्शन ज्ञान धर्मको बारेमा केही थाहा नहुने पनि हुनसक्छ नि मान्छेहरू।
हजुर हजुर।
त्यस्तो मान्छेलाई चाहिँ बुझ्ने गरी भन्दाखेरि चार आर्य सत्य बुद्धका अनुसार चाहिँ चार आर्य सत्य भनेको के हो?
चार आर्य सत्य। चार आर्य सत्य भनेको चाहिँ के हो त भन्दाखेरि सर्वप्रथम सत्य भनेको के हो त भन्दाखेरि जुन हामी जस्ता, म जस्ता पृथकजनहरूले सधैँ हामीले अशुद्धलाई शुद्ध देख्ने, अनि दुःखलाई सुख देख्ने, अनि अनित्यलाई नित्य देख्ने, अनि अनात्मालाई चाहिँ नित्य भनेर देखिरहेका हुन्छौँ नि। त्यो नभइकन आर्यहरू दर्शन मार्ग प्राप्त गर्नुभएका आर्यहरूको नजरमा जे सत्य छ त्यसलाई चाहिँ अनि सत्य भनेर भन्ने गरिन्छ। जस्तै हामी लामा भाषामा भन्नु पर्यो भने फक्पै ngor देम्बेस्ना देम्बा भनेको मतलब चाहिँ आर्यहरूको नजरमा सत्य भएको कारणले गर्दा सत्य भनेको। अनि उहाँहरूले चाहिँ के हो त भन्दाखेरि उहाँहरूले चाहिँ के देख्नुहुन्छ त भन्दाखेरि जस्तोलाई त्यस्तै देख्नुहुन्छ। अब अशुद्धलाई अशुद्धै देख्नुहुन्छ, दुःखलाई दुःखै देख्नुहुन्छ, अनि अनात्मालाई अनात्मै देख्नुहुन्छ, अनि अनित्यलाई अनित्य नै देख्नुहुने। जे स्वभाव छ, जे छ त्यहीलाई देख्नेलाई नै सत्य भनेर भन्ने गरिन्छ। त्यही सत्य चाहिँ के हो त भन्दा त्यो सत्यमा चाहिँ अनि कति प्रकारका छन् भन्दाखेरि चार प्रकारका छन् भनेर भनेको है। अनि चार आर्यहरूको नजरमा सत्य भएको कारणले गर्दा सत्य, अनि त्यो सत्यमा चाहिँ चार प्रकारका सत्यहरू हुन्छन्। अनि त्यो चार प्रकारका सत्य पनि अनि चारवटा चाहिँ किन त भन्दाखेरि जसै कि हामी यो साक्चे साक्चे घुगुरकी इच्छा, साक्चे ढिगुरकी इच्छा भनेर भन्ने गर्छौँ। अनि झाङमे घुगुरकी इच्छा, झाङमे ढिगुरकी इच्छा, अर्थात् नेपाली भाषामा भन्नु पर्यो भने शास्त्रमा हेतु अनि शास्त्रमा चाहिँ हेतु र फल, अनि अनाश्रवमा चाहिँ हेतु फल भनेर। अनि जस्तै अब दुःख सत्य चाहिँ के हो त भन्दाखेरि फल, अनि त्यो फल चाहिँ कहाँबाट उत्पन्न भएको हो त भन्दाखेरि अनि समुदाय सत्यबाट त्यो चाहिँ अब हेतु भयो। त्यो जस्तै अनि अनाश्रवमा पनि अनि हेतु चाहिँ के हो त भन्दाखेरि मार्ग सत्य चाहिँ हेतु भयो, अनि निरोध सत्य चाहिँ फल भयो। त्यही भएको कारणले गर्दा चाहिँ अनि यो चार आर्य सत्य चाहिँ यसरी हामीले बुझ्नुपर्छ र अनि चार आर्य सत्य चार राख्नुको कारण चाहिँ यसरी हो।
जस्तो यो चार आर्य सत्यमध्ये पनि पहिलो सत्यमा भनिएको छ दुःख। दुःखले चाहिँ जीवनका कुन कुन पक्षहरूलाई समेट्छ?
अब जीवनका कुन कुन पक्ष भन्ने चाहिँ होइन कि जस हरेक जीवनमा अथवा यो संसारमा जति पनि प्राणीहरू छन् त्यो सबै प्राणीहरूलाई चाहिँ अब दुःख हुने भएको कारणले गर्दा चाहिँ हरेक प्राणीहरूको जीवनमा चाहिँ यो दुःख चाहिँ आइहाल्छ, यो दुःख चाहिँ भोग्नु परिरहेका हुन्छन्। अनि अब प्राणी अब कति यो छ लोक प्राणीहरू छन्, उहाँहरू सबैको जीवनमा चाहिँ यो दुःखहरू भोग्नुपर्ने हुन्छ।
जस्तो दोस्रो आर्य सत्य अनुसार चाहिँ जुन तृष्णा अथवा आसक्ति भन्ने छ नि, यसले पनि दुःख दिन्छ भनिन्छ होइन।
हजुर।
जस्तो यसलाई चाहिँ हामीले जुन यो आसक्ति अनि यो तृष्णालाई चाहिँ हुन्छ नि, जस्तो कसरी यसलाई हामीले कम गर्न सक्छौँ हाम्रो जीवनबाट, कसरी चाहिँ हामी निर्वाणको बाटोमा जान सक्छौँ, कसरी चाहिँ प्रज्ञाको बाटोमा जान सक्छौँ हामीले?
अब तृष्णा र आसक्ति सर्वप्रथम अब तृष्णा भनेको नै के हो त भन्दाखेरि यो अब उदाहरण राख्नु पर्यो भने जस्तै कि हामीलाई तिर्खा लाग्दाखेरि हामीले नुनिलो पानी पियौँ भने चाहिँ झन् तृष्णा बढ्ने हुन्छ नि, त्यही हो। अनि जति अब त्यो तृष्णा बढ्नु भनेको नै के हो त भन्दाखेरि दुःखको कारण हो। जति नुनिलो पानी खायो त्यति तिर्खा लाग्ने, जति नुनिलो पानी खायो त्यत्तिकै अनि पानी खोज्दै हिँड्नुपर्ने। बरु त्योभन्दा बेस्ट आइडिया चाहिँ के हो भन्दाखेरि तिर्खा लाग्ने बेलामा चाहिँ नुनिलो पानी नखाइकन हामीले पानी मात्र खायौँ भने चाहिँ के हुन्छ त भन्दाखेरि अनि हाम्रो तिर्खा जस्तो उदाहरणको लागि एकछिनको लागि भयो भने तिर्खा मेटिन्छ, अनि त्यहाँदेखि हाम्रो तिर्खा अझ फेरि फेरि पनि तिर्खा लाग्दैन। त्यसरी नै अनि आसक्ति भयो। अनि आसक्ति पनि अब हामीले आसक्ति भनेको नि के हो त भन्दाखेरि चाहना, योभन्दा बढी अब चाहने। अब हामीलाई अब जस्तै उदाहरण राख्नु पऱ्यो भने आज 1000 पायो भने भोलि 2000 को चाहना, पर्सि 3000 को चाहना, नि पर्सि 4000 को चाहना, जति चाहनाहरू बढ्दै गयो हाम्रो मनमा, जति चाहनाहरू बढ्दै गयो त्यति नै चाहिँ के हो अनि दुःख, अब दुःख बढ्दै जान्छ। कसरी त भन्दाखेरि अब 1000 पाउनलाई त त्यतिकै त कसैले दिँदैन पनि, त्यतिकै पाउँदैन पनि, त्यतिकै हाम्रो हातमा आइपर्दैन। त्यसको लागि के गर्नु पर्यो, अब चोर्नु पर्यो कि ढाँट्नु पर्यो कि, अथवा सत्य काम गरे पनि इमान्दारी भएर काम गरे पनि दिनभरि काम गर्नु पर्यो कि, अनि जस त्यो कारणले गर्दा चाहिँ के हुन्छ अनि दुःख भोग्नुपर्ने हुन्छ। यही आसक्तिको कारणले गर्दा चाहिँ अनि हामीले दुःख भोग्नुपर्ने हुन्छ। अनि तृष्णा र अब आसक्ति भनेको चाहिँ के हो त भन्दाखेरि अब क्लेशभित्रै पर्छ। यो क्लेश, यही क्लेशलाई चाहिँ हामीले अथवा हामीले यो तृष्णालाई चाहिँ मेटाउन सक्यौँ भने अथवा आसक्तिलाई हामीले त्याग्न सक्यौँ भने चाहिँ अवश्य पनि हाम्रो जीवनमा चाहिँ दुःखहरू कम, दुःख पूर्ण रूपले कम, पूर्ण रूपले अन्त त हुँदैन, तैपनि दुःख चाहिँ कम कम गर्दै जान सकिन्छौँ।
जस्तो तेस्रो आर्य सत्य र चौथोलाई चाहिँ यहाँले कसरी व्याख्या गर्नुहुन्छ?
तेस्रो र चौथो भन्नाले तेस्रो चाहिँ मार्ग सत्य हो, अनि चौथो चाहिँ निरोध सत्यमा राखिन्छ। अनि अघि भने चाहिँ झाङमे अनाश्रव, अनाश्रवमा पनि हेतु, अनाश्रवमा पनि फल भन्ने हुन्छ। अनाश्रव, अब यो अनाश्रव भनेको चाहिँ के हो, अनाश्रव झमेकी हेसे भन्ने गरिन्छ। अनाश्रव ज्ञान प्राप्त हुनको लागि चाहिँ हामीले दर्शन मार्ग प्राप्त गर्नुपर्छ। दर्शन मार्ग जब प्राप्त गरिन्छ तब चाहिँ हामीले यो अघि भने चाहिँ शास्त्र चिजहरू, शास्त्रको हेतु र शास्त्रको फल दुवै हामीले त्यागेका हुन्छौँ। त्यहाँदेखि चाहिँ हामीले यो संसारमा फेरि फेरि जन्मेर अनि यो संसारमा चाहिँ अविद्याको कारणले गर्दा फेरि फेरि जन्मेर यो संसारको दुःख भोग्नु पर्दैन। अब यो मार्ग सत्य र निरोध सत्य चाहिँ कसरी बुझ्ने त भन्दाखेरि अब जस्तै हामीले फर्स्टमा चाहिँ यो हामी सबैजनाले त अहिले दुःख भोगिरहेका छौँ, तपाईँले पनि दुःख भोगिरहनु भएका छन्, मैले पनि दुःख भोगिरहेका छन्, हामी जस्तै अरू अरूले पनि यो संसारका जति पनि प्राणीहरू छन् त्यो सबैले दुःख भोगिरहनु भएका छन्। त्यो दुःख चाहिँ के हो त भन्दाखेरि सबैभन्दा सर्वप्रथम हामीले दुःख बुझ्नुपर्छ। दुङ्गाल सेपर च्या दुःख भनेको दुःख छ भनेर बुझ्नुपर्छ। अनि त्यहाँदेखि त्यो दुःखलाई चाहिँ त्यो दुःख छ भनेर बुझेर मात्र पुगेन, त्यो दुःख चाहिँ कहाँबाट उत्पन्न भएको हो भनेर त्यसको हेतुलाई चाहिँ हामीले खोज्नु पर्यो। त्यो हेतुलाई चाहिँ अब खोज्दाखेरि त्यो हेतु चाहिँ के हो त भन्दाखेरि समुदाय सत्य। त्यो समुदाय सत्यमा चाहिँ के के पर्छन् त भन्दाखेरि कर्म र क्लेश। अब कर्मको र क्लेशको कारणले गर्दा, कर्म भन्नाले अहिले यहाँ कुकर्म, त्यो कुकर्मको कारणले गर्दा चाहिँ अवश्य पनि हामीले कुकर्म गऱ्यौँ भने चाहिँ त्यसको फल के हुन्छ? दुःख। कुकर्म गरेर सुख पाउने त कोही पनि छैन। त्यो कुकर्मको कारण र अनि त्यो क्लेशमा पनि लोभ, रिस अनि मोह अनि अविद्या होइन ईर्ष्या अनि घमण्ड, त्यो पाँचवटाको कारणले गर्दा चाहिँ के हो त भन्दाखेरि दुःख, फल चाहिँ के हो? दुःख पाउँछौँ। अब त्यसो भए त के यो दुःख त मन पर्दैन कसैलाई, यो दुःख हटाउनुको लागि के गर्नु पर्यो? दुःखको कारणलाई मेटाउनु पर्यो। त्यो दुःखको कारण मेटाउनलाई चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि त्यो दुःखको कारण मेटाउने उपाय पनि छन्। त्यो उपाय के हो त भन्दाखेरि मार्ग सत्य। मार्ग सत्य। अब त्यो मार्ग सत्यमा चाहिँ धेरै अब जस्तै पञ्चमार्ग छन्। मार्ग सत्यभित्र पञ्चमार्ग हुन्, सम्भार मार्ग, प्रयोग मार्ग, दर्शन मार्ग, ध्यान मार्ग अथवा भावना मार्ग अथवा अशिक्षा मार्ग। त्यो पाँच मार्ग अपनाएर चाहिँ हामीले अनि समुदाय सत्यलाई चाहिँ हामीले खतम पार्ने भनौँ न है, मेटाउन सकिन्छ। अब त्यो पाँच मार्गमा पनि हामीले अब एउटा एउटा मार्गमा हामीले अब अभ्यास गर्नुपर्ने अथवा हामीले अपनाउनु पर्ने 37 बोधि पक्ष भनेर भन्ने गरिन्छौँ, अथवा ढेम्बा न्यौरा स्याक्बा सी अथवा चार उप अनुस्मृति अनि जुठुल्की काम्बा सी भने अनि चार ऋद्धिपात अनि त्यो सँगसँगै अनि चार सम्यक प्रहान भन्ने गर्छौँ। अनि त्यो सँगसँगै अनि पञ्चबल, पञ्च इन्द्रिय अनि सप्ताङ्ग बोध्याङ्ग भन्छौँ अथवा बोधि अङ्ग अनि त्यो सँगसँगै अनि आर्य चार होइन आर्य अष्टाङ्गिक मार्ग गरेर चाहिँ यो 37 बोधि पक्षलाई चाहिँ हामीले अपनाउँदै गएर त्यहाँदेखि के हुन्छ अनि त्यहाँदेखि हामीले समुदाय सत्यलाई चाहिँ हटाउन सक्छौँ। त्यो समुदाय सत्य हटाए यो मार्ग अपनाएर उपाय अपनाएर समुदाय सत्यलाई हामीले त्याग्दै गयौँ भने त्यो त्याग्दै गइसकेपछि पनि अनि एउटा फल पाउनेछ कि त्यो फललाई नै के भन्छ हामी लामा भाषामा के भन्छौँ त भन्दाखेरि न्यमोङ टालवे ढल्छा अथवा क्लेशबाट मुक्त भएको एउटा अंश, त्यो चाहिँ के हो त भन्दाखेरि निरोध सत्य। त्यसरी चाहिँ हामीले यो तेस्रो र अब जस चार आर्य सत्यलाई चाहिँ यसरी हामीले बुझ्न सक्छौँ सजिलो सरल भाषामा।
जस्तो क्लेशबाट मुक्त हुनु चाहिँ निर्वाण प्राप्ति गर्नु हो,
हजुर, अब क्लेशबाट मुक्त हुने भनेको नै अब क्लेशमा पनि धेरै थरीका क्लेश छन्। भगवान बुद्धले 84,000 धर्मग्रन्थ अथवा 84,000 धर्मस्कन्ध बताउनु भएका छन्। त्यो सबै चाहिँ के हो, 84,000 क्लेशहरूलाई नै अनि हटाउनको निम्ति अथवा त्याग्नको निम्ति भगवान बुद्धले अनि 84,000 धर्मस्कन्ध बताउनु भएका छन्।
हटाउनु।
त्यही भएको कारणले गर्दा अनि क्लेशलाई पनि हामीले त्याग्न सक्छौँ, हटाउन सक्छौँ।
जस्तो चार आर्य सत्य अन्तर्गत नै पर्ने निर्वाण छ नि। निर्वाणले चाहिँ एउटा जस्तो निर्वाणको अनुभव के हुन्छ, त्यो तह के हो, अथवा निर्वाण प्राप्तिको बाटो मार्ग चाहिँ के हुन्छ?
अब खासै अब मैले पनि निर्वाण त प्राप्त गरेका त छैनौँ, त्यही पनि अनुभव छैन, यसमा चाहिँ अनुभव छैन।
छैन। हजुर,
अब त्यही पनि यसमा भन्नु पर्यो भने अब तपाईँ हामी नै एउटा उदाहरण लिन सक्छौँ नि, जस्तै कि तपाईँको आफ्नो इच्छा पुरा भयो भने के हुन्छ, कस्तो जस एउटा के फिल हुन्छ, के अनुभव हुन्छ। त्यो जस्तै अब हामी पनि इच्छा अहिले अब धार्मिक हाम्रो बौद्ध धार्मिक अनुसार चाहिँ इच्छा चाहिँ के हो त भन्दाखेरि कि निर्वाण प्राप्त गर्ने हो नि त इच्छा। अब निर्वाण प्राप्त गरिसकेपछि त्यति बेला चाहिँ अनुभव के हुन्छ होला? जस्तै कि मलाई त जहाँसम्म लाग्छ अहिले हाम्रो इच्छा पुरा भयो भने चाहिँ कस्तो अनुभव हुन्छ त्यो जसरी त्यसरी नै हामीले जब निर्वाण प्राप्त गर्छौँ तब चाहिँ इच्छा पुरा भएको जस्तै, अब उदाहरणको लागि इच्छा पुरा भएको जस्तै अनि निर्वाण प्राप्त भयो भने चाहिँ त्यस्तै खालको अनुभव हुन्छ होला।
यो चाहिँ जस्तो अघिल्ला अब गुरुहरूको अनुभवहरूबाट जस्तो निर्वाण भनेको चाहिँ, निर्वाण चाहिँ हामी जीवित छँदै पनि पाउँछौँ कि अथवा निर्वाण भनेकै चाहिँ यो जुन एउटा शरीर त्याग्नु हो?
हजुर, यसमा दुई प्रकारका हुन्छन्। कुनै जीवित हुँदै प्राप्त गर्ने हुन्छन् एउटा चाहिँ, अनि यो देह त्याग गरिसकेपछि प्राप्त गर्ने हुन्छन्। अनि कुनै कुनै चाहिँ अब कुनै कुनै गुरुहरू अथवा अर्हतहरू, निर्वाण भनेकै नै अर्हत प्राप्त गर्नु हो। यो अर्हत प्राप्त गर्नु कुनै कुनै यो शरीर रहँदै, जिउँदो हुँदै, जीवित हुँदै अनि यो पञ्चक्लेशलाई चाहिँ पूर्ण रूपले त्यागेर, अलिअलि मात्र होइन कि पूर्ण रूपले वासनासहित पूर्ण रूपले त्यागेर अनि अर्हत प्राप्त गर्नुभएका छन्। तर एउटा फेरि के छन् भन्दाखेरि तर उहाँलाई चाहिँ उहाँसँग उहाँ मन चाहिँ अर्हत भइसक्नुभयो, तर उहाँसँग शरीर छ नि, यो हाम्रो भौतिक शरीर भन्छौँ नि, दुग्धेन्गी फुङ्पो भनेर भन्ने गरिन्छौँ। उहाँ क्लेशबाट पाँचवटा क्लेशबाट पूर्ण रूपले पार भए तापनि तर उहाँसँग त्यो जुन चाहिँ भौतिक शरीरलाई दुःख हुने, जस्तै बिरामी हुने जस्तो हुन्छ, खानुपर्ने हुन्छ है, त्यस्तो त्यस्तो प्रकारको दुःख चाहिँ फेरि भोग्नुपर्ने हुन्छ। पूर्ण रूपले अब क्लेशबाट त्यागिसके तापनि तर शरीर त छ नि, शरीरले भोग्नुपर्नेहरू जस प्राकृतिक हिसाबले शरीरले के के भोग्नुपर्ने हुन्छ त्यो सबै त्यो चाहिँ भोग्नुपर्ने हुन्छन्। अनि एक त्यो भयो, दुई चाहिँ अनि कुनै कुनै अनि देह त्याग गर्ने बेलामा ठिक्क देह त्याग पनि गर्ने अनि निर्वाण पनि प्राप्त गर्ने। अनि उहाँले चाहिँ अब जस्तै बोधिसत्व होइन भने, यदि बोधिसत्व होइन भने चाहिँ उहाँ अनि निरोध समापत्तिमा जस्तै थेरावाद अनुसार हो भने चाहिँ निरोध समापत्तिमा चाहिँ उहाँ लीन हुन्छन्। अनि लीन भइसकेपछि उहाँ निरोध समापत्तिमा चाहिँ अनि उहाँ ध्यानमा रहिरहनुहुन्छ। अब यता महायानको बोधिसत्व अनुसार हो भने चाहिँ त्यो निर्वाण प्राप्त गरिसकेपछि अनि उहाँले के गर्नुहुन्छ, करुणाले गर्दा चाहिँ उहाँ सर्व प्राणीहरूको दुःख देख्न नसकेर उहाँ फेरि पनि अनि अब संसारमा जन्म लिएर चाहिँ अनि फेरि लीलाहरू देखाउने अनि प्राणी उद्धारको निमित्त उहाँ चाहिँ अनि चर्याहरू जस्तै बोधिचर्या भन्ने गर्छौँ नि, बोधिचर्याहरू उहाँले चाहिँ अपनाउनुहुन्छ।
यो चार आर्य सत्य चाहिँ बौद्ध मार्गीहरूको लागि मात्रै हो कि अथवा यसको पालना चाहिँ अरूले पनि गर्न मिल्छ?
अब यो भनेको चाहिँ कस्तो भन्दाखेरि उदाहरण राख्नु पऱ्यो भने आगोले त बौद्ध मार्गीहरूलाई मात्र पोल्ने होइन।
पर्दैन। हजुर हजुर।
भगवान बुद्धको धर्म भनेको नै प्राकृतिक धर्म हो, जसले दुःख चाहनुहुन्न, जसले सुख चाहन्छन् उहाँहरूले अपनाउने हो यो चार आर्य सत्य भनेको। तर संसारमा चाहिँ दुःख नचाहने, सुख चाहने, दुःख नचाहने सबैजनाले दुःख चाहँदैनन् अनि सुखै चाहन्छन्। त्यही भएको कारणले गर्दा बौद्ध अबौद्धको कुरै होइन यहाँ चाहिँ। किन भन्दाखेरि भगवान् बुद्धको धर्म भनेकै नेचुरल धर्म है, प्राकृतिक धर्म हो। जसलाई दुःख मन पर्दैन, दुःख मन नपरेकोहरू सबैले चाहिँ यो चार आर्य सत्यलाई चाहिँ हामीले बुझ्न सक्छौँ, अध्ययन गर्न सक्छौँ। अध्ययन गरिसकेपछि त्यहाँदेखि अनि यसलाई चाहिँ अपनाउन सक्छौँ।
यो आर्य अष्टाङ्गिक मार्गलाई चाहिँ हामीले हाम्रो दैनिक जीवनमा चाहिँ कसरी यसलाई हुन्छ नि एउटा लागू गर्न सकिन्छ, कसरी चाहिँ यसलाई यो अपनाउन सकिन्छ?
अब आर्य अष्टाङ्गिक मार्गलाई चाहिँ हाम्रो जीवनमा चाहिँ कसरी अपनाउन सकिन्छ भन्दाखेरि फर्स्ट सर्वप्रथम हामीले यसको विषयमा थाहा पाउनु पर्यो, अध्ययन गर्नु पर्यो। सम्यक दृष्टि, सम्यक कल्पना सङ्कल्प, सम्यक वाक, सम्यक कर्मान्त, सम्यक अनि सम्यक समाधि अनि सम्यक स्मृति अनि यस प्रकारका आठवटा अनि सम्यक आजीविका गरेर आठ प्रकारका हुन्छ। यो सम्यक दृष्टि भनेको के हो, सम्यक अनि सङ्कल्प भनेको के हो, सर्वप्रथम यसको विषयमा हामीले बुझ्नु पर्यो। अब जस्तै एउटाको उदाहरण राख्नु पर्यो भने सम्यक आजीविका। सम्यक आजीविका भनेको चाहिँ एउटा राम्रो राम्रो तरिकाले हाम्रो जीवनयापन गर्ने तरिका हो यो चाहिँ। अब जस्तै कि अहिले अब जस्तै मिथ्या आजीविका भनेको छ नि, फेरि मिथ्या आजीविका भनेको चाहिँ के हो त भन्दाखेरि यो अब 8वटा मध्येमा एउटाको चाहिँ उदाहरण राख्यौँ भने मिथ्या आजीविका भनेको जस्तै कि हामीले अहिले भन्ने गर्छौँ नि, मासु दान दिनु हुँदैन, हात हतियार दान गर्नु हुँदैन, विष दान गर्नु हुँदैन, अनि मादक पदार्थहरू दान गर्नु हुँदैन। किन भन्दाखेरि यो अशुद्ध दान हो। अशुद्ध भन्ने बित्तिकै त्यहाँ पाप कमाउने भयो नि है। अब त्यसरी दान दिनु, यो चाहिँ दान दिनु नहुने कुरा भयो। अब आजीविका भनेको जीवनयापन गर्ने, जीवन चलाउने है, जीवन कसरी बिताउने भन्ने चाहिँ हो। यसको यहाँ चाहिँ अब यदि मासु बेचेर जीवनयापन गर्यो भने चाहिँ के हुन्छ होला है। मासु बेच्यो, त्यसबाट चाहिँ पैसा कमायो, त्यो सँगसँगै अनि मादक पदार्थहरू बेच्यो, पैसा कमायो, त्यहाँबाट जिन्दगी गुजारा चलायो, त्यो सँगसँगै अनि हात हतियार बेच्यो, त्यो त्यहाँबाट पैसा कमाएर गुजारा चलायो, अनि त्यो सँगसँगै विष बेचेर, विषमा धेरै प्रकारका हुन्छन्, जस्तै कि जनावर मार्ने विष, अनि मान्छे मार्ने विष, त्यस्तो प्रकारको विषहरू बेचेर अनि जीवनयापन गर्नेहरू। अब विषमा चाहिँ फेरि अनि हाम्रो अहिले यो चुरोट भयो, बिडी भयो, खैनी भयो, सुर्तीहरू भयो, यो अहिले आजकलको जमानामा हुक्काहरू भयो, यिनीहरू सबै चाहिँ के हो, विषको व्यापार, के विषभित्र पर्छ। अब यो यी चिजहरू व्यापार गरेर हामीले पैसा कमायौँ रे, त्यो पैसाबाट चाहिँ हाम्रो जिन्दगी चलिरहेको छौँ भने त्यो चाहिँ अनि सम्यक आजीविका भित्र परेन जस्तो लाग्छ है। अनि अब यो चाहिँ के हो त भन्दाखेरि अब सिधा भन्नु पर्यो भने यो चाहिँ मिथ्या आजीविका हो। अब यसलाई चाहिँ अब मैले धेरै धेरै सोचिसकेँ यसको विषयमा, यसको बारेमा। अब के अब इभन बौद्ध धर्मावलम्बीहरूले पनि यो यसको व्यापार दान दिने चाहिँ खासै दान दिने छ छैन त्यो चाहिँ अब अनुसन्धानको विषय हो। अनि व्यापार गर्ने त्यो चाहिँ हुन्छ कि हुँदैन हैन, त्यो भनेको चाहिँ अब हामीले चाहिँ सोच्नुपर्ने कुरा हो जस्तो लाग्छ कि मलाई चाहिँ। यही तरिकाले चाहिँ हामीले अब यस्ता यस्ता कुराहरूले चाहिँ हामीले त्यागेर अनि सम्यक आजीविका भनेको हामीलाई पनि फाइदा होस्, अरूलाई पनि फाइदा होस्, अरूलाई पनि हित होस्, कसैलाई पनि कुभलो नसोचिकन, कसैलाई पनि नराम्रो नभइकन हामीले चाहिँ अब छ नि त धेरै त्यसो प्रकारको कामहरू पनि छ, त्यो कामहरू गरेर चाहिँ हामीले अब पूजाआजा गरेर यसरी व्यापार बिजनेस, राम्रो खालको व्यापार बिजनेसहरू गरेर कमायौँ, अनि त्यो कमाएको चिजहरूलाई चाहिँ हामीले दान गऱ्यौँ, पूजासुजा गऱ्यौँ, त्यसरी चाहिँ हामीले अनि सम्यक आजीविका अथवा हाम्रो जीवनलाई चाहिँ राम्रो तरिकाले जीवनयापन गर्न सकिन्छौँ।
फेरि चार आर्य सत्यकै कुरा गरौँ होइन, जस्तो दुःखलाई चाहिँ हामीले स्वीकार गर्ने हो भने चाहिँ के हुन्छ?
हस्, दुःखलाई स्वीकार गऱ्यौँ भने मनलाई आनन्द हुन्छ, मनलाई शान्त हुन्छ। जस्तै कि अब मेरै कुरा, मेरै अनुभव सेयर गर्नु पर्यो भने अनि अब कहिलेकाहीँ मलाई पनि अब चित्त नबुझ्नु भनेको नै दुःख हो नि, त्यो पनि एउटा दुःख नै हो नि। अथवा केही दुःख आइपर्ने, चिन्ता आउने अथवा आफ्नो इच्छा आकाङ्क्षाहरू पुरा नहुने, त्यो पनि त दुःखै हो नि। अनि यो दुःखहरूलाई चाहिँ मैले स्वीकार्छु कि, अनि कसरी स्वीकार्छु भन्दाखेरि ओहो, अनि यो दुःख पनि मेरै आफ्नै पहिलेको जुनीको कुकर्मको कारणले गर्दा अथवा मेरो पुण्य नपुगेको कारणले गर्दा चाहिँ मेरो इच्छा पुरा नभएको हो भनेर म चाहिँ अनि त्यसरी चाहिँ अनि आफ्नो मनलाई आफैले अनि सान्त्वना दिएर चाहिँ अनि सम्झाउने गर्छु। अनि त्यसले पनि अनि मनलाई हल्का हुन्छ। अनि जस दुःख चाहिँ स्वीकार्नै पर्छ, किन त भन्दाखेरि अर्काले दुःख अर्काले दिएको ना भनेर दिएको होइन, आफ्नै कर्मको कारणले गर्दा, आफ्नै पहिलेको कुकर्मको कारणले गर्दा दुःख आइपरेको, त्यो दुःखलाई चाहिँ स्वीकारेर अनि हामीले चाहिँ के हो अब प्रगति गर्ने तर्फतिर अथवा राम्रो मार्गमा लाग्ने तर्फतिर चाहिँ लाग्नुपर्छ।
जस्तो हामीले हाम्रो जीवनबाट चाहिँ तृष्णा अथवा आसक्तिलाई हटायौँ भने हाम्रो जीवन के आनन्दको मार्गतर्फ जान्छ?
हजुर, यो चाहिँ अवश्य। जस्तै कि हाम्रै सिद्धाहरू हुनुहुन्छ नि, सिद्धा भन्ने गर्छौँ अथवा हामी लामा भाषामा ढुप्थपहरू, उहाँहरूलाई आसक्ति केहीको छैन, ढुक्क छ, आनन्द छन् उहाँहरूलाई चाहिँ।
हजुर,
किन भन्दाखेरि आसक्त नभएको कारणले गर्दा उहाँहरूलाई घर बनाउनुपर्छ, घर राम्रो बनाउनुपर्छ, अनि कुनै आफ्नो परिवारको आसक्त छैन। अब आसक्त भन्नेमा धनको मात्र होइन, धन, रूप, जन, जन भनेको परिवार, परिवारको आसक्त हुन्छ। यो सबै त्यो डुप्थपहरू अथवा उहाँहरूलाई चाहिँ यस्तो प्रकारको आसक्त केही हुँदैन। त्यही भएर उहाँहरूको मनमा चाहिँ अनि शान्त भइरहन्छ। उहाँलाई खान पाए पनि हुन्छ, नपाए पनि हुन्छ, के अरे राम्रो ठाउँ पाए पनि नो प्रब्लम, नराम्रो भए पनि प्रब्लम छैन।
नराम्रो भए पनि
त्यस्तो खालको जस यो सिद्धाहरू, उदाहरण चाहिँ सिद्धाहरू धेरै हुनुहुन्छ। अनि यो सँगसँगै अहिले यसो मैले कहिलेकाहीँ यसो देख्छु, यो मागेर खानेहरू हुन्छ नि, अनि यो कता कता कोही आनन्दले सुतिरहेको हुन्छ, उहाँहरूलाई पनि आसक्त, अब एउटा चिजको आसक्त नभए भने अर्को चिजको आसक्त त हुन्छ, तैपनि कुनै उहाँहरूलाई पनि कुनै कुनै चिजको त आसक्त छैन नि, घर बनाउनुको आसक्त छैन, गाडी किन्नुको आसक्त छैन, त्यही पनि उहाँहरूलाई पनि अब खाने पेटभरि खान पायो भने त आनन्दले सुत्छन् नि। उहाँहरूमा पनि मलाई जहाँसम्म लाग्छ हामीहरूभन्दा, हामी साधारण पृथकजन मानिसहरूभन्दा चाहिँ उहाँहरूमा चाहिँ आसक्त कम हुन्छ कि जस्तो त्यसो फिल आउँछ क्या मलाई चाहिँ।
जस्तो देखिन्छ होइन हेर्दाखेरि। जस्तो यो मैले यसो हेर्छु, जस्तो कति धर्मगुरुहरू, लामाहरू, खेम्बोहरू लामो समय साधना गरिसक्नु भएको हुन्छ बौद्ध धर्मको, उहाँहरूले अध्ययनै गरेर होइन वर्षौँ बिताउनु भएको हुन्छ नि।
हजुर
जस्तो उहाँहरूमा पनि कहिलेकाहीँ त्यो विचलित भावनाहरू देखिने, जस्तो अब अहिलेको उहाँहरूको त्यो जाँच्ने भनेको चाहिँ अब फेसबुक स्ट्याटसहरू हेऱ्यो भने कहिलेकाहीँ हुन्छ नि एउटा सर्वसाधारण मान्छेले जस्तो गरी एउटा आक्रोश देखाएर अथवा कति कुराहरूमा एउटा विरक्ति र लेखिरहेकोहरू देखिन्छ नि।
हजुर,
यो कुरालाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
यो कुरा चाहिँ मेरो आफ्नो विचार अनुसार चाहिँ यो संसारमा कुनै पनि व्यक्ति, इभन एउटा सानो किराको पनि मनको भावना कसैले पनि कसैले कसैको बुझ्न सकिँदैन।
कन्ट्रोल हुँदैन।
यो चाहिँ भगवान् बुद्धले पनि भन्नुभएको छ।
हजुर
भगवान् बुद्ध म बाहेक अनि अरू बुद्ध म बाहेक अरू कसैले पनि अर्काको मनको कुरा बुझ्न सकिँदैन होइन। भन्नु खोजेको मतलब चाहिँ के हो त, उहाँ बुद्ध पनि हुन सकिन्छ, उहाँ बोधिसत्वको रूप पनि हुन सकिन्छ। मनबाट चाहिँ हामीले मैले भन्न खोजेको मतलब चाहिँ के हो त, उहाँको मन चाहिँ हामीले देख्न सक्दैनौँ, बुझ्न सक्दैनौँ, मनको हिसाबले हामीले उहाँलाई जज गर्न सकिँदैनौँ। तर बाह्य उहाँको व्यवहारको हिसाबले अघि तपाईँले भने जस्तै के अब विचलित भएको कस्तो कस्तो है, अब कहिलेकाहीँ क्रोधित रूप पनि देखाउनुहुन्छ।
हजुर,
अब त्यो मनको हिसाबले यदि साँच्चीकै बोधिसत्व हो भने चाहिँ करुणाको हिसाबले क्रोधी रूप देखाउनु भएको होइन भने चाहिँ उहाँमा पनि अझै क्रोध छ, उहाँमा चाहिँ अझ पनि रिस छ, क्लेशहरू छ।
क्लेशहरू अझ बढी नै छ।
उहाँ अब त्यो बानी व्यवहार अनुसार चाहिँ उहाँमा पनि क्लेशहरू छन्, लोभ छ, रिस छ, चाहना छ, इच्छा छ, अनि उहाँलाई पनि दुःख हुन्छ, मनमा पीडा हुन्छ। उहाँ अब जस क्लेश पूर्ण रूपले अब क्लेश अलिअलि त्यागेका हुन्छन् अथवा अब क्लेश कतिको त्याग्यो त्यागेन भनेको कुरा हुन्छ है। क्लेश नत्यागेको कारणले गर्दा अब गुरु नै भए तापनि उहाँहरूमा यस्तो प्रकारको बानी व्यवहारहरू देखिरहेका हुन्छन्। अब मनको हिसाबले त भन्न सकिँदैन, मन त न तपाईँ आफू पनि तपाईँ पनि मेरो नजरमा अब बाहिर भयो यस्तो गृहस्थीको रूपमा देखिरहेको छु, तर भित्र मन त तपाईँ पनि न बुद्ध हो कि न बोधिसत्व हो कि मनको हिसाबले हामीले जज गर्न सकिँदैनौँ को के हो। इभन सानो प्राणी एउटा पनि किन नहोस्, न बोधिसत्वको रूप हो कि है। अनि जस हामीले अब जज गर्ने भनेको नि बाहिरको रूप हेरेर, बाहिरको बानी व्यवहार हेरेर जज गर्ने हो। त्यही पनि सकेसम्म त्यसमा पनि हामीले जज नगरेकै राम्रो हो। अर्का अब किन भन्दाखेरि दुःख पाउने भनेको आफ्नै कारणले हो, सुख पाउनु पनि आफ्नै कारणले गर्दा हो। त्यही पनि हामीले चाहिँ अब अलिकति हामी मान्छे चाहिँ कस्तो छ भने अर्काको चासो गर्ने अलि बानी छ हामीमा, ला यसले यो गरेछ त्यो उहाँ अर्काको हेर्नुभन्दा आफ्नो प्रगति गर्नेतर्फतिर लाग्यो भने चाहिँ मलाई जहाँसम्म लाग्छ यही चाहिँ राम्रो आइडिया जस्तो लाग्छ।
खेम्बो, अब अन्त्यमा सो बुद्धले यो चार आर्य सत्यको खोज चाहिँ कसरी गर्नुभयो अनि यो अब जस्तो बौद्ध धर्मको लागि चाहिँ चार आर्य सत्य यति धेरै महत्त्वपूर्ण किन मानिन्छ?
भगवान बुद्ध भनेको चाहिँ साइन्टिस्ट हुनुहुन्छ है। अब कसरी खोज तलास भनेको जे अब उहाँले चाहिँ के हो त भन्दाखेरि सर्वप्रथम कसरी खोज्नुभयो भन्दाखेरि उहाँले दुःखी प्राणीहरू देख्नुभयो नि। उहाँ भगवान बुद्धको कथामा हामीले सुन्न पाउँछौँ, पढ्न पाउँछौँ।
हजुर,
उहाँले सर्वप्रथम दुःखी प्राणीहरू, दुःखी मान्छेहरू देख्नुभयो भने रोगी मान्छे देख्नुभयो, बित्नुभएको मान्छे देख्नुभयो, त्यहाँदेखि अनि सन्यासी देख्नुभयो। त्यो सबै चाहिँ दुःख नै हो नि। उहाँले के देख्नुभयो सर्वप्रथम, ओहो यो सबै पनि दुःख रहेछ। त्यहाँदेखि उहाँले अब उहाँ भनेको साइन्टिस्ट, आजकल वैज्ञानिक भनेको चाहिँ एकदम खोज तलास गर्ने के, अब यो त यसको विषयमा त संसारमा सबै मानिसहरूलाई ज्ञान छ। यसको वैज्ञानिक भन्ने बित्तिकै प्रायः जसो प्राकृतिक कुरा आउँछ, प्राकृतिक नेचुरल कुरा हुन्छ। वैज्ञानिक नेचुरलले प्राकृतिकले जे माग्छ त्यही हुन्छ। त्यो जस्तै भगवान् बुद्ध पनि एकजना वैज्ञानिक भएको कारणले गर्दा उहाँले अझै त्यहाँनिर के गर्नुभयो त भन्दा दुःख देख्नु, दुःखीहरू देख्नुभयो अथवा दुःख देख्नुभयो। त्यो दुःख चाहिँ कहाँबाट उत्पन्न भएको रहेछ भनेर उहाँले अनि त्यहाँदेखि सोच्नुभयो अथवा उहाँले चाहिँ उहाँ गहिराइमा पुग्नुभयो। त्यसपछि ए दुःख यो दुःख चाहिँ समुदाय सत्य, समुदाय सत्य भनेको नि अघि भने जस्तै कुकर्म र क्लेशको कारणले गर्दा आएको रहेछ भनेर उहाँले बुझ्नुभयो। त्यसपछि अनि यसलाई चाहिँ हटाउन सकिन्छ कि सकिँदैनन्, यसलाई चाहिँ हामीले मेटाउन सक्छ कि सकिँदैन भने उहाँले फेरि त्यो पनि खोज तलास गरी हेर्नुभयो, त्यो पनि रहेछ। ए यो समुदाय सत्यलाई पनि हटाउने अनि यसलाई पनि मेटाउने उपाय चाहिँ छ है भनेर उहाँले उपाय चाहिँ के हो त भन्दाखेरि अघि भने जस्तै मार्ग सत्य। ओहो यो मार्गमा चाहिँ यो मार्ग चाहिँ हामीले अपनायौँ भने, यो मार्ग चाहिँ हामीले अभ्यास गऱ्यौँ भने चाहिँ पक्का पनि यो समुदाय सत्यलाई चाहिँ अनि के अरे हटाउन सक्ने रहेछ, मेटाउन सक्ने रहेछ भनेर उहाँले बुझ्नुभयो। कसैले भगवान् बुद्धलाई कसैले ए तिमीले यस्तो दुःख छ अनि दुःखको कारण छ, त्यो कारणलाई मेटाउने मार्ग छ भने कसैले पनि बताउनु भएको थिएन। उहाँ आफैले सोचेर लजिक लगाउनु भएर चाहिँ पत्ता लगाउनु भयो, अनुसन्धान गर्नुभयो।
खोज्नुभयो।
अनि त्यसपछि अनि मार्ग सत्य अप्नाइसकेपछि चाहिँ मार्ग सत्य त्यो समुदाय सत्यलाई चाहिँ मेटाइसकेपछि त्यहाँबाट केही फल एउटा पाउनेछ। त्यो यो फल नै के हो त भन्दाखेरि निर्वाण सत्य रहेछ अथवा सधैँका लागि शान्ति, निर्वाण भनेको नै शान्ति हो। अनि सधैँको लागि चाहिँ अनि यो मन चाहिँ शान्ति हुने रहेछ भनेर त्यो कुरा बुझ्नुभएछ उहाँले चाहिँ। अनि त्यो बुझ्नु भएर नै अनि उहाँ अनि मार्ग अनि बोधगयाको बोधिवृक्षको मुनि उहाँ मार्ग, त्यो चाहिँ मार्ग हो है। बेलुका ध्यानमा बस्नुभयो, बिहान बुद्धत्व प्राप्त गर्नु, बेलुकादेखि बिहानसम्ममा चाहिँ उहाँले मार्ग अपनाउनु भएर त्यो समुदाय सत्यलाई चाहिँ उहाँले के गर्नुभयो, मेटाउनु भयो, हटाउनु भयो। त्यहाँदेखि चाहिँ अनि त्यो हटाइसकेपछि उहाँले बुद्धत्व भनेर फल प्राप्त गर्नुभयो भने त्यही बुद्धत्व नै के हो त भन्दाखेरि निर्वाण सत्य। उहाँले चाहिँ यसरी चाहिँ पत्ता लगाउनु भएको थियो यो चार आर्य सत्य चाहिँ।
हस् खेम्बो, धन्यवाद यहाँलाई।
ल, धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि।
दर्शकवृन्द, आज हामीले एनबी टकमा चार आर्य सत्यको बारेमा कुराकानी गऱ्यौँ। चार आर्य सत्यलाई अलि विस्तृत रूपमा कसरी बुझ्ने, यसको व्याख्या कस्तो रहेको छ भन्ने विषयमा खेम्पो लोडो पाल्देन अर्थात् राजेश कर्माचार्यले विस्तृत रूपमा बताउनु भयो। र यस्तै यस्तै कुराकानी र छलफलको लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।